सम्पूर्ण हाम्रो एनसिसी मण्डलीका हाम्रो अगुवाजन पास्टर बाआमाहरू, एल्डर बाआमाहरू अनि दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई ख्रिस्ट अभिवादन, सबलाई जय मसीह। हुन्छ, हाम्रो वचनको लागि प्रार्थना भइसकेको छ। अब हामी ढिलो नगरी हामी एकैचोटि वचनमा छिरौँ है। आजको वचन छ, हामी उपदेशकबाट हामी हेर्नेछौँ ल। उपदेशक 2:1 देखि हामी 7 हेर्नेछौँ। आजको वचन चाहिँ खास के भनेर ल्याएको छु भने संसारको माया भनेर है। आजको वचन चाहिँ यसरी आएको छ। संसारको माया कसरी हामी गर्नुहुन्छ कि हुँदैन, संसारको माया कसरी गर्नुपर्छ, संसारको माया गर्नु राम्रो कि नराम्रो हो भन्ने कुराहरू आज हामीले संसारको मायाको बारेमा मैले वचन ल्याएको छु होइन। सबैले ध्यान दिएर सुन्नुहोला। उपदेश 2:1 देखि 7 हामी यहाँ यसरी हेर्नेछौँ। यहाँ लेखिएको छ, माथि पनि लेखिएको छ, उपदेशक 2 पनि लेखिरहेको छ, सुख विलास चाहिँ व्यर्थ हुन् भनेर यहाँ यसरी आएको छ है। सुख विलास व्यर्थ हुन्। मैले आफ्नो मनमा विचार गरेँ, आऊ अब असल कुरो चाहिँ के हो भन्ने पत्ता लगाउन म सुख विलाससित तिम्रो जाँच गर्नेछु भनेर यहाँ एउटा चाहिँ दाउदका छोरा यरूशलेमका राजा उपदेशकको वचनले यहाँ यसरी भनेको छ है। के हो भन्ने कुरा चाहिँ असल कतिको राम्रो हो होइन, यो पत्ता लगाउनलाई होइन, सुख विलास चाहिँ पत्ता लगाउनको लागि एकचोटि जाँच गर्नेछु भनेर उसले चाहिँ यहाँ जाँच गरिरहेको छ, सुख विलाससँग यहाँ जाँच गरिरहेको छ है। तपाईँ हामी सुख विलासमा यदि हुने भएदेखि तपाईँ हाम्रो आज यहाँ भेट पनि हुने थिएन, हामी कहाँ थियौँ कहाँ थियौँ है, सायद हामी खत्तम पनि भइसक्थ्यौँ होला, संसारबाट हामी बिदा पनि भइसक्थ्यौँ होला कतिपय त सुख विलास खोजेको भए होइन। तर त्यो सुख विलास मात्रै होइन, राम्रो होइन रहेछ, के रहेछ त भन्ने कुराहरू आज यहाँ हामी यसरी वचनमा हामी हेर्नेछौँ है। सुख विलाससँग त्यो जुन चाहिँ यहाँ एउटा उपदेशकले चाहिँ जाँच गर्दैछ, हेर्दैछ है, हामी हेर्नेछौँ फेरि पनि। तर त्यो पनि व्यर्थै रहेछ है। के हो भने पत्ता लगाउन सुखविलाससँग तिम्रो जाँच गर्नेछु, तर त्यो पनि व्यर्थै रहेछ भन्ने प्रमाणित भयो भनेर भनेको छ है। सुखविलास व्यर्थै रहेछ भन्ने कुराहरू प्रमाणित भयो भनेर यहाँनिर उपदेशकले भनिराखेको छ है। व्यर्थै रहेछ त्यो सुखविलास भन्ने कुराहरू है भनेर पत्तो भइसकेको छ, पत्तो लागिसकेको छ, प्रमाणित भयो। मैले भने हाँसो मूर्खता हो, अनि सुखविलास के फाइदा गर्छ, सुखविलासले के फाइदा गर्छ? दाखमद्य पिएर तथा मूर्खतालाई अँगालेर मैले आफैलाई प्रफुल्ल तुल्याउन कोसिस गरेँ। मेरो मनले अझै मलाई बुद्धिद्वारा डोर्याउँदै थियो। आकाशमुनि यस छोटो जीवनमा मानिसहरूका निम्ति असल काम के हो सो जान्न मैले भनी मैले इच्छा गरेँ भनेर यसरी भनेको छ। यो व्यक्तिले चाहिँ दाखमद्य पिएर मूर्खतालाई पनि अँगाल्ने कोसिस गरेको छ है। दाखमद्य पिएर मूर्खतालाई अँगाल्यो भने के हुन्छ र, राम्रो हुन्छ र त्यो है? यस्तो कुराहरू तपाईँ हामीले भोगिसकेका छौँ, अस्ति अस्ति पहिले भइसकेको छौँ, के कस्तो भयो भन्ने कुराहरू है, कति खराब हुन्छ। दाखमद्य पिएर मूर्खतालाई अँगालु भनेको त त्यो त अनि कतिसम्मको खतरा कुरा हो है। यस्ता कति झैँ झगडा भयो, कति के के भयो भयो, यो भने साध्य छैन है। यहाँ पनि उपदेशकले यसरी भनिरहेको छ होइन, दाखमद्य पिएर मैले मूर्खतालाई अँगालेर प्रफुल्ल बनाउन कोसिस गरेँ भनेर भनेको छ। अनि यो आकाशमुनि चाहिँ छोटो जीवनमा मानिसहरूको निम्ति असल काम के हो जान्न पनि मैले इच्छा गरेँ भनेर भन्दैछ है। अब यो आकाशदेखि मुनि यो धरतीमा असल इच्छा कुराहरू, राम्रो कुराहरू चाहिँ के हो रहेछ भनेर ऊ त्यो जान्नलाई कोसिस गर्दैछ यहाँ है। हामी यो हेर्दैछौँ। अनि अब 4 भनेको छ, मैले ठुला योजनाहरू थालेँ, मैले मेरा निम्ति घरहरू बनाएँ, मैले दाखको खेत स्थापना गरेँ, मैले बगैँचा र उद्यानहरू बनाएँ र तिनमा मैले सबै प्रकारका फलफुलका रुखहरू रोपेँ भनेर यहाँ यसरी भनेको छ। सुखविलास कस्तो हो, के हो? आफ्नो स्वास्थ्यलाई, आफ्नो मान्छे आफूलाई सुखविलासले कतिको राम्रो गर्दो रहेछ, के गर्दो रहेछ भनेर उसले चाहिँ रुखहरू रोपेर खेतबारीहरू लगाएको यहाँ यसरी भनेको छ है। के हुन्छ भन्ने कुराहरू अब उसले आफै भन्दै जान्छ। अनि उसले उद्यानहरू बनाए, बगैँचाहरू बनाए भनेर भनेको छ। सबै प्रकारका फलफुलका रुखहरू पनि उसले रोपेको छ है।
तपाईँ हामीले पनि कति रोप्छौँ आफ्नो खेतबारीमा, होइन, रुखहरू रोप्छौँ, कति के के हरेक गर्छौँ, तर त्यो चाहिँ सुखविलास, हाम्रो स्वास्थ्यले सुखविलास खोज्छ, हाम्रो शरीरले राम्रो आनन्द खोज्छ, तर त्यो चाहिँ व्यर्थ रहेछ भन्ने कुराहरू यहाँ यसरी भनेको छ है। र लहर लहर बढ्दै गरेका वृक्षहरूका उद्यानलाई सिँचाइ गर्न मैले पानीका ठुला ठुला जलाशयहरू बनाएँ। मैले कमारा कमारी किनेर मेरा घरमा जन्मेका अरू कमारा कमारीहरू पनि थिए, अरू कमारा कमारी पनि थिए। म अघि यरूशलेममा हुने अरू कुनैका पनि मेराभन्दा धेरै गाईबस्तुका बथान र भेडा बाख्राका बगाल थिएनन् भनेर यहाँ यसरी भनेको छ है। त्यहाँ चाहिँ अरू कमारा कमारी पनि उसले किने अरे क्या। कमारा कमारी किने, किन किन्यो भन्दा ऊ चाहिँ सुखविलास के हो कस्तो हो भनेरलाई राम्रो बन्नको लागि ऊ चाहिँ त्यसरी कमारा कमारी पनि किनेको छ है। सिँचाइ गर्ने पानीका ठुला ठुला जलाशयहरू पनि बनाए भनेर यसरी भनेको छ। अनि ऊ चाहिँ यतिसम्मको धनी रहेछ कि यरूशलेममा उसको जति धेरै भेडा बाख्रा गाई बस्तुहरू चाहिँ कसैको नि थिएन भनेर भनेको छ। त्यति धनी रहेछ अब है। सुखविलास के हो, आऊ सुखविलाससँग एकचोटि हेरौँ भनेर उसले जाँच गर्दैछ सुखविलाससँग है। हामी त्यसकै 11मा हेर्नेछौँ। त्यही 2:11 चाहिँ के भन्छ भने, तापनि मेरा हातहरूले गरेका सबै कार्यहरू र प्राप्त गर्नलाई मैले परिश्रम गरेका कुनै कुरा जब मैले निरीक्षण गरेँ तब प्रत्येक कुरा व्यर्थ थियो, बतासले खेदेको जस्तो मात्र रहेछ, सूर्यमुनि केही उपलब्धि भएन भनेर। आमेन, हालेलुया। ल हेर्नुहोस् त, सुखविलास चाहिँ के रहेछ भन्ने कुराहरू चाहिँ अब सबै कुरा चाहिँ व्यर्थ थियो भनेर, प्रत्येक कुरा व्यर्थ थियो भनेर उसले भनेको छ। बतासले खेदेको जस्तो मात्रै भयो अरे क्या, बतासले खेदेको जस्तै मात्रै भयो, अनि सूर्यमुनि केही पनि उपलब्धि भएन भनेर यहाँ यसरी उपदेशकले यसरी भनेको छ है। दाउदका छोरा यरूशलेमका राजा उपदेशकले यसरी भनेको छ। र सुखविलास भने चाहिँ यस्तो व्यर्थ रहेछ है भनेर यहाँ यसरी भनेको छ। अब हामी यसै गरी मर्कुस भन्ने मा पनि हेर्नेछौँ। हामी मर्कुसमा हामी हेर्नेछौँ। फेरि हामी यसै गरी मर्कुस 4:19मा हामी हेर्नेछौँ। ल, यो सुखविलास अहिलेसम्ममा वचन बोल्दाखेरि धेरै बोलियो होला, तर यो सुखविलासको बारे चाहिँ मैले अहिलेसम्म चाहिँ ल्याएको थिइनँ है। सुखविलासको बारेमा चाहिँ आज चाहिँ म चाहिँ यो बारेमा संसारको माया भन्नेमा आज हामी यो हेर्दैछौँ। मर्कुस 4:19मा 19ले के भन्छ भने, तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासी दिन्छ, त्यही फलवन्त हुँदैन भनेर यसरी भनेको छ। यहाँ हेर्नुहोस् त, तर संसारको फिक्री धनको मोह गर्ने र अरू थोकको लालच आएर वचनलाई निसासी दिन्छ भनेर यसरी भनेको छ। अब संसारको त्यो धन लोभ फिक्री होइन, यो गर्छु त्यो गर्छु भनेर तपाईँ हामीले सोध्न थाल्यो भने वचनलाई निसासी दिन्छ भनेर भन्छ। हो, त्यसै गरी सिधै वचनलाई निसासी दिन्छ। हो, कहिलेकाहीँ तपाईँ हामी पनि फल्नाले यस्तो, फल्नाहरू यस्तो धनी छन्, यो गर्छन् त्यो गर्छन्, यस्तो गाडीमा कुद्छ उनीहरू, यस्तो छ, यतिवटा घर छ भने है। अब यो यस्तो व्यापारीसँग तपाईँ हामी झन् गयौँ भने त झन् छक्कै पर्छु के, कस्तो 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 लाग्छ है। यतिवटा घर छ, त्यहाँ ठाउँमा यतिवटा बिल्डिङ छ भन्छ है। कस्तो कस्तो ठाउँमा उनीहरू त गएर अब फाइभ स्टार होटलतिर गएर खान्छ। अब के गर्नु, अब हामी त्यस्तोतिर सोच्यौँ भने हाम्रो त्यो वचनलाई निसासी दिन्छ कि अब वचनतिर होइन, अब हामी अर्कोतिर छिर्नु गयो, अब धन सम्पत्तितिर कसरी हुन्छ हौ, कसरी त्यसरी धनी हुन्छ र यिनीहरू, त्यतातिर जान्छ र अनि वचनले निसासी दिन्छ है। यहाँ त्यही भनेर भनेको छ। र तपाईँ हामीले पनि धन सम्पत्तितिर गयो भने, संसारको मायातिर लाग्यो भने यस्तै तपाईँ हामी त्यस्तै हुन्छौँ। र त्यही भएर यहाँ त्यही भनेको छ, वचनले निसासी दिन्छ भनेको छ है। संसारको फिक्री धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासी दिन्छ, ती फलाउन त हुँदैन भनेर भनेको छ। ती फलाउन हुँदैन त तपाईँ हामीलाई थाहा छ, तर पनि तपाईँ हामी कतिपय चाहिँ धनको पछि हामी कुद्छौँ है, तर धन लगेर हामी कसैले पनि जाँदैनौँ।
त्यो केही पनि होइन, सबै छोडेर जानुपर्ने कुरा हो त्यो पनि। र त्यहाँ त्यो भनेको छ। त्यसै गरी हामी फेरि मर्कुसकै 8:35 हामी हेर्नेछौँ ल। है, 4मा हेऱ्यौँ भने मर्कुस 8:35 हामी हेर्नेछौँ। 35 टु 37 सम्म हामी हेर्नेछौँ होइन। 35बाट 37 सम्म छ। यहाँ के लेखेको छ भने, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। हालेलुया, परमेश्वरलाई महिमा होस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ नि त्यसले चाहिँ त्यो गुमाउने गर्छ अरे क्या है। यस्तो कुराहरू धेरै सुनिन्छ। आफ्नै बुढाबुढीमा पनि आफ्नो बुढाले आफ्नो बुढीको वास्ता नगरी आफू मात्रै प्राण बचाउनलाई कुद्ने दगुर्ने पनि गर्छन् अरे क्या। हामी त्यस्तो हुन्छ क्या, हामी आफ्नो प्राण बचाउनलाई क्या है, आफ्नो प्राण बचाउनलाई आफू मात्रै खेदो गरिन्छ, आफू मात्रै वास्ता गरिन्छ अरे। तर आफ्नो प्राण बचाउनलाई चाहिँ त्यो चाहिँ गुमाउने छ भनेर यसरी यहाँ भनेको छ क्या। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ भनेर यसरी भनेको छ। तपाईँहरूले सुन्नुभएको होला, देख्नुभएको होला, कति भिडियोमा होइन, युट्युबमा लाएको हुन्छ नि होइन, फिल्म बनाएको हुन्छ, कस्तो मान्छे स्वर्ग जान्छ मरेपछि संसारमा दुई दिनको लागि यो संसार हो, तपाईँ हामी एक दिन जानेछौँ, मर्नेछौँ। अनि मरिसकेपछि के हुन्छ, तपाईँ हाम्रो शरीर, तपाईँ हाम्रो आत्मा प्राण कहाँ जान्छ भन्ने कुराहरू त्यहाँ पनि धेरै देखाएको हुन्छ नि त होइन, भिडियोमा होइन। जस्तो व्यभिचार गरेको छ त्यही अनुसार हुन्छ, लुकेर पैसा लिने गर्ने त्यसरी नै तल गइरहेको देखाएको छ। अनि जो चाहिँ माथि जाने चाहिँ राम्रो व्यक्ति, आज्ञा पालन गर्ने व्यक्ति, जो सुसमाचार प्रचारमा यहाँ जसरी भनेको छ नि, मेरो सुसमाचार प्रचारको निम्ति प्राण गुमाउनेले त्यो बचाउनेछ भने चाहिँ त्यहाँ पनि त्यस्तै दिएको हुन्छ कि सुसमाचार एउटा सुनाइरहेको हुन्छ, उताबाट ढुङ्गाले पङ्ग दिएर लडाएर त्यो ठाउँको ठाउँ मरेको हुन्छ। त्यो चाहिँ पछि अनि स्वर्गदूतले त्यसरी उसले लिएर गएको देखाउँछ नि होइन। यहाँ त्यही भनेको छ, त्यही भनेर नै त्यो देखाएको हुन्छ। र सुसमाचार प्रचार गर्नेले होइन, प्रचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। आज सुसमाचार प्रचारमा कति खेदो आउँछ, कति सतावट आउँछ, तब त्यतिखेर उसलाई चाहिँ ठहरै मार्यो भने झन् उत्तम, झन् बेटर रहेछ कि त्यहाँ चाहिँ झन् के त्यतिखेर झन् आफ्नो प्राण, आफ्नो आत्मा चाहिँ बचाउने त्यस्तो छोराछोरी हुन्छ। यहाँ पनि त्यही भनेको छ। किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ है। आज यस्तै त छन् परमेश्वरलाई नचिन्ने व्यक्तिहरू। कतिवटा मैले अघि भने नि, कतिवटा बिल्डिङ, एउटा व्यक्तिकै 12-15वटा बिल्डिङ भएको मान्छे पनि त्यस्तो देखेको छु, त्यति धनी मान्छे क्या, तर जो कि एक गिलास चिया पनि नखाइ है, तर बोली चाहिँ यस्तो मिठो, यस्तो राम्रो हुन्छ, आम्मामा अहिले मोहनी लाउने खालको क्या, हजुर तपाईँ यस्तो उस्तो गर्नु न, यता आउनु न, भन्नु न है, यस्तो नम्र बोली हुन्छ कि तर एक कप चिया नखाइ हिँड्छ क्या त्यस्तो मान्छे, त्यस्तो धनी धनी मान्छेहरू हुन्छ यहाँ है। अनि अब यहाँ त्यही भनेको छ, सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसले के फाइदा हुन्छ। अब एक दिन त ऊ मर्छ है, कसले दिन सक्छ, कसैले केही पनि दिन सक्दैन है। यहाँ त्यही भनेको छ। अनि वचनले आज जसरी वचनले बोलेको छ, आज संसारमा पनि त्यस्तै त्यस्तै काम भइरहेको छ। अनि भिडियोमा पनि त्यस्तै त्यस्तै देखिन्छ है। मलाई दुःख लाग्छ। अनि वचनहरू हामी त्यति हेर्दैनौँ, हामी हेर्नु मन पर्दैन, हामीलाई निन्द्रा लाग्छ, कहिले अल्छी लाग्छ। तर वचन जति गएर बुझ्दै गयो उति राम्रो, जति बुझ्दै गयो उति राम्रो हुन्छ है, उति राम्रो छ, परमेश्वरसँग नजिक हुन्छ है। त्यही भएर वचन तपाईँ हामीले चाहिँ धेरै मात्रामा हेरिरहनुपर्छ, धेरै मात्रामा हेरिरहनु पर्ने रहेछ भन्ने कुराहरू यहाँ यसरी बताइएको छ। र संसारमा तपाईँ हामीले माया, संसारको माया मोह गर्नु हुँदैन भन्ने कुराहरू यो वचनले चाहिँ यसरी भनेको छ है। र त्यसै गरी फेरि हामी लुकाको पुस्तकमा जानेछौँ ल। अघि मर्कुस हेऱ्यौँ भने हामी लुकाको पुस्तकमा हामी छिर्नेछौँ। लुका 12:16 र 16बाट हामी 21सम्म हेर्नेछौँ। 16मा के लेखेको छ भने, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमनै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्नो ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु, माल सामान त्यहीँ राख्नेछु भनेर यहाँ यसरी भनेको छ। एउटा धनी व्यक्तिसँगको एउटा कुरा यहाँ हुँदैछ। एउटा धनी व्यक्ति उसको जमिनमा प्रशस्तै उब्जनी भयो है, प्रशस्तै उब्जनी भयो, अनि त्यसको राख्ने ठाउँ नभएपछि अब म यसलाई भत्काएर ठुलो ठुलो बनाउँछु, अनाज राख्ने ठाउँ हुन्छ, अन्न राख्ने ठाउँ के ठुलो ठुलो बनाउने छु, अनि मेरो सम्पूर्ण त्यही राख्नेछु, मेरो मालसम्म त्यही राख्नेछु भनेर यहाँ एउटा धनी व्यक्तिले, यहाँ धनी व्यक्तिसँग एउटा कुरा हुँदैछ, धनी व्यक्तिसँग एउटा दृष्टान्त एउटा बोल्दै हुनुहुन्छ है। प्रशस्त उब्जनी भयो, त्यसले मन मनेको हुन लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ, अब म के गरौँ भनेपछि उसले ठुला ठुला ढुकुटी भत्काएर ठुलो ठुलो उसले बनाउने भएको छ है। अब धेरै राख्ने भनेको छ, अनि यसको सामान त्यही राख्ने भनेको छ ढुकुटीमा। अनि यहाँ भनेको छ, अनि म आफ्नो प्राणले भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर भनेर यसरी आफ्नो प्राणलाई, आफ्नो आत्मा प्राणलाई यसरी भन्दैछ कि त्यो व्यक्तिले है। ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी मोज गर भनेर यसरी भन्दैछ है। यहाँ पनि त्यसरी भनेको छ, सुख विलासमै सुख विलास खोजिरहेको छ होइन। अब ढुकुटी सानो छ, अन्न धेरै फल्यो, कहाँ राख्ने, भत्काएर त्यसलाई फेरि ठुलो बनाएर अनि धेरै राख्नेछु भनेर सुख उसको प्राणलाई, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति छ है, सुख चैनमा बस, खा पी मोज गर भनेर यहाँ पनि यसरी भनेको छ होइन। अनि 21मा 20मा भन्छ, तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे जति र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् त्यो कसको हुने भनेर परमेश्वरले यसरी भन्नुभएको छ। आज राति नै यसको प्राण जानेछ, उसलाई के थाहा है? तपाईँ हामी कतिखेर के हुन्छ कसलाई थाहा छ र? कसलाई पनि थाहा छैन होइन। अब त्यसले त्यसरी थुपार्यो होइन, सुख चैनसँग बस, मजासँग खा पी मोज गर भनेको छ आफ्नो प्राणलाई। तर परमेश्वर भन्नुहुन्छ आज राति नै तेरो प्राण खोसिनेछ, हे मूर्ख, त्यो सबै चाहिँ कसको हुने भनेर परमेश्वरले यसरी बोल्दै हुनुहुन्छ है। साह्रै मजाको छ यो कुरा। अनि 21ले भन्छ, आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ भनेर यहाँ यसरी भनेको छ है। आफ्नै निम्ति मात्रै गर्ने, परमेश्वरको निम्ति नहेर्ने भनेपछि यो सुख विलास व्यर्थ रहेछ भन्ने कुराहरू अझ यसरी वचनले यसरी भनेको छ है। येशू प्रभु आउनुहुँदा नै धनीको लागि आउनु भएन, गरिबको लागि आउनुभयो, धर्मीको लागि होइन, पापीको लागि आउनुभयो होइन, निरोगीको लागि होइन, रोगीको लागि आउनुभएको हो। त्यही भएर येशू प्रभुले जति गरिबले अति नै माया गर्नुभएको छ, लाजरसले कस्तो माया गर्नुभएको थियो होइन। लाजरस जस्तो गरिब व्यक्ति धनीको घरको टेबलमा कुकुरले जस्तै त्यो टुक्रा टाक्री खाएर उब्रेको त्यस्तो झरेको चाहिँ खाएर त्यसरी भर्ने गर्थे भनेर यसरी भनिन्छ नि होइन। र पछि मर्दाखेरि मरेर ऊ चाहिँ स्वर्ग गएको देखिन्छ, अनि जुन चाहिँ धनी व्यक्ति चाहिँ नरकमा त्यसरी आगोमा तातोमा त्यसरी उसले पीडा भोगिरहेको देखिन्छ। भनेपछि परमेश्वरले त्यसरी नै पहिला नै धनीलाई भन्दा गरिबलाई माया गर्न आउनुभएको थियो। उहाँले गरिबलाई माया गर्नुहुन्छ उहाँले नै। त्यही भएर यहाँ पनि त्यही भनेको छ, धेरै धनी हुने धनलाई चाहिँ त्यही भनेको छ नि त होइन, आज राति नै तेरो प्राण खोसिनेछ, अब त्यो जति भएको कसको हुने भनेर परमेश्वरले भन्नुभएको छ है। र धन सम्पत्ति धेरै सुख विलास व्यर्थ रहेछ भन्ने कुराहरू यसरी बताइएको छ। हामी फेरि त्यसै गरी रोमीको पुस्तकमा हामी जानेछौँ, अझ अगाडि हामी बढ्नेछौँ ल। रोमी 12:2 पनि के लेखेको छ भने नि यहाँ पनि हेर्नेछौँ हामी। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक भनेर यहाँ पनि यसरी रोमीको पुस्तकमा नि परमेश्वर यसरी बोल्नुभएको छ है। यस संसारको ढाँचामा नचल भनेर भनेको छ है। आज संसारको ढाँचामा नचल, तिनीहरूसँग ननारियो भनेर वचनले भनिराख्नु भएको छ, वचनले भनिराख्नु भएको छ। तर तब हामी विश्वासी चाहिँ फेरि त्यही संसारिक मान्छेसँग जस्तो भयो त्यस्तै नाचिरहेको हिँडिरहेको त्यस्तै देखिरहेको छ क्या हामीले आज फेरि। तर यहाँ चाहिँ त्यो संसारको ढाँचामा नचल भनेको छ। त्यो संसारको ढाँचामा नचल्नुको लागि नै तपाईँ हामीलाई चुनेको, हजारौँ लाखौँको भिडमा तपाईँ हामीलाई बोलाउनु भएको, तपाईँ हामीलाई चुन्नुभएको। आज हामी त्यो संसारको ढाँचामा हामी चल्नु हुँदैन भनेर यहाँ पनि यसरी भनेको छ। संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ भनेर भनेको छ। तपाईँ हामी आज परमेश्वरलाई विश्वास गरेर पनि परिवर्तन भइएन भने के राम्रो भयो त्यो त होइन? सांसारिकमा त्यस्तै भयो नि। यहाँ पनि त्यही भनेको छ त, सांसारिकमा नचल भनेर, नयाँ भएर परिवर्तन हौ, परमेश्वरको असल ग्रहणीयको सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेर यहाँ पनि यसरी भनेको छ। र हामी अझै छिटो छिटो हामी अगाडि बढ्नेछौँ। हामी रोमीको 12कोमा हेऱ्यौँ भने त्यसै गरी अझै अगाडि हामी फेरि कलस्सीको पुस्तकमा हामी छिर्नेछौँ। भेट्नु होला सबैले कलस्सी पुस्तकको 3 अध्याय, कलस्सी 3को 2 देखि 5मा हामी हेर्नेछौँ। कलस्सी 3को 2 देखि 5मा यहाँ के लेखेको छ भने म आफै पढ्नेछु। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। आमेन। यति मजाले यसरी यहाँ भनेको छ है, माथिको कुरामा मन लगाऊ। यहाँ 3मा चाहिँ कलस्सी पुस्तकको 3 अध्यायको शीर्षकमा चाहिँ के लेखेको छ भन्दाखेरि पवित्र जीवन बिताउने शिक्षाहरू भनेर भनेको छ होइन। पवित्र जीवन बिताउने शिक्षाहरू भनेको छ। त्यो भएर माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन है, किनभने तिमीहरू मरेका छौ पृथ्वीमा, तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। हो, आज हामी संसारबाट मरेका छौँ र ख्रीष्टसँग हामी हाम्रो शरीर, हाम्रो आत्मा चाहिँ हामी ख्रीष्टसँग लुकाइएको छ। संसारबाट हामी मरिसकेका छौँ। त्यही भएर संसारको आमा बाउले त तपाईँ हामीलाई त्यसरी त्यागेको छ, आफ्नो आफन्तलाई त्यागेको छ। त्यो फल्ना, त्यो मऱ्यो, त्यो सक्यो, त्यो खत्तम भयो, त्यो विश्वासी भयो, त्यो खत्तम भयो, सिधै भन्छ क्या। तपाईँ हामीलाई कति पछाडि चाहिँ घृणा गरिरहेको हुन्छ भने नि, तपाईँ हामीलाई थाहा हुँदैन, देखेको छैन कि हाम्रो आँखाले, हाम्रै कानले चाहिँ सुन्दैन कि, तर कति घृणा गर्छ त्यो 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 खत्तम भयो, त्यो मऱ्यो। तपाईँ हाम्रो साथी, मिल्ने साथी तपाईँले विचार गर्नु कि सांसारिक साथीहरू त्यो खत्तम भयो, त्यो मऱ्यो, त्यो मरेको जत्तिकै भनेर हामीलाई वास्तै गर्दैन, निन्दै गर्दैन क्या। आज यसरी भन्छ, हो साँच्चै नै हामी संसारिकबाट मरेको छौँ, तर हाम्रो आत्मा चाहिँ ख्रीष्टसँग लुकाइएको छ। यहाँ त्यही भनेर भनेको छ है, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ भनेर। त्यसको लागि नै आज तपाईँ हामी यसरी सङ्गति गर्छौँ, हामी आज्ञाकारी भएर हिँड्छौँ, आज्ञाकारी भएर हिँड्ने इच्छा गर्छौँ। हामी कोसिस गर्नुपर्छ, हामी बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, सङ्गति हिँड्नुपर्छ। जसको लागि नै हो है, उहाँ प्रकट हुनुहुँदा हामी पनि उहाँसँग प्रकट हुनेछौँ भनेर हामी जसको लागि हामी आज यसरी मरिहत्ते गरेका छौँ। हामी दुई दिनको लागि इच्छा पुरा गर्नको लागि मात्रै होइन, दुई दिनको लागि तपाईँ हामी यो शरीरमा हुँदाखेरि अलिकति हामी निको हुनको लागि मात्रै होइन, तर विशेष गरेर गहिरो कुरा साँच्चै भन्नु भने पछिको लागि, हामी मरेपछिको कुरा चाहिँ वास्तवमा चाहिँ त्यो हो, हाम्रो आत्मा चाहिँ स्वर्ग जान सकेको होस् भन्नको लागि नै तपाईँ हामी यसरी हामी हिँड्दछौँ, प्रार्थना गर्छौँ अनि परमेश्वरलाई ग्रहण गर्नुको मतलब त्यही हो है। यहाँ पनि त्यही भनेको छ। अब हामी अलिकति हेर्नेछौँ र हामी अन्त गर्नेछौँ है। म धेरै बोल्दिनँ, म 30 मिनटदेखि धेरै बोल्न चाहन्न है, 30 मिनट हुनु आँटेछ। अब याकुबको पुस्तकमा हामी छिर्नेछौँ ल। कलस्सी हेऱ्यौँ भने अब हामी याकुब 4मा जाउँ त। याकुबको पुस्तक याकुब 4को 4मा हामी जानेछौँ। के भनेछौँ यहाँ चाहिँ, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूमा थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैले परमेश्वरको शत्रु बनाउँछ। यसरी यहाँ मजाले भनेको छ है। व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरको शत्रुता हो है। संसारको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भने किन संसारसँगको मित्रता हामी गाँच्ने होइन? त्यसमा हामीले त्याग्ने हो, हामीले त्यस्तोबाट त्यागिएका छौँ। के तिमीहरूले थाहा छैन भनेर यसो भनेको छ। यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ भनेर यसरी भनेको छ। तपाईँ हामीले ख्याल गर्नुपर्ने कुरा छ है, गहिरो कुरा छ है यहाँ यसरी है। त्यसरी हिँड्यो भने चाहिँ परमेश्वरसँगको शत्रु हुनिन्छ भन्ने कुराहरू यहाँ यसरी भनेको छ। त्यसै भएर अब हामी एउटै मात्रै हेर्नेछौँ ल, हामी एउटै मात्रै हेरेर हामी वचनले अन्त्य गर्नेछौँ। पहिलो यूहन्ना 2:15मा हेर्नेछौँ। पहिलो यूहन्ना 2:15 र 15देखि 17सम्म हामी हेर्नेछौँ अनि समय अन्त्य गर्नेछौँ है। समय पनि ठिक्क हुनेछ 30 मिनट। यहाँ के भनेको छ भने संसारलाई वा होइन, यहाँ पनि शीर्षकमा के लेखेको छ भने संसारलाई प्रेम नगर्नु भनेर यहाँ पनि भनिराखेको छ है। तपाईँ हामीले ख्याल गर्नुहोस् है। संसारलाई वा संसारमा भएका कुनै कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन भनेर यसरी मजाले भनेको छ परमेश्वरको वचनले। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर भनेर परमेश्वरको वचनले भनेको छ भने तपाईँ हामीले आज संसारलाई प्रेम गर्ने कुरा आउँदैन, संसारलाई प्रेम गर्नु हुँदैन रहेछ भन्ने कुराहरू आज हामीले बुझेका छौँ है। अनि अर्को कुरा चाहिँ के भनेको छ भने संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। अब हेर्नुहोस् त, संसारसँग प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन भनेपछि किन गर्ने है? संसारसँग कुनै पनि हामीले प्रेम गर्ने हुँदैन है। जतिसुकै तपाईँ हामीले राम्रो घर बनाऊ है, जति राम्रो जति महँगो हामी घरेटी भिटाहरू ल्याउँ, तर त्योसँग हामीले प्रेम गर्नु नहुने रहेछ। संसारको कुनै पनि थोकसँग हामी प्रेमै गर्नु नहुने रहेछ। त्यो गऱ्यो भने पिताको प्रेम त्योसँग हुँदैन भनेर यहाँ यसरी मजाले भनिएको छ त है। अनि 16मा भनेको छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको रेखी, जीवनको सेखी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन् भनेर यसरी भनेको छ। हेर्नुहोस् त, संसारिक कुराहरू जति पनि लोभ लालच है, डाहा घमण्ड ईर्ष्या जति छन् है, सबै पिताबाट आएको होइनन् रहेछ भन्ने कुराहरू यसरी बुझेको छ। त्यो चाहिँ कहाँबाट आएको रहेछ भन्दा संसारबाट आएको रहेछ भन्ने कुराहरू तपाईँ हामीले यहाँ बुझ्न सकेका छौँ है। वचनले त्यो भनेको छ। त्यो भएर संसारलाई प्रेम नगर्नु, संसारलाई माया नगर्नु, संसारमा भएको कुरा कुनै पनि थोकलाई माया नगर भनेर वचनले यसरी घरिघरि यसरी वचनहरूमा भनेको छ। यत्रो त्यो पुस्तकमा हामीले हेरेको उपदेशकदेखि यत्रो यहाँसम्म आइपुग्दा पनि वचनले त्यही भनिराखेको छ त होइन। भने किन तपाईँ हामीले संसारलाई माया गर्ने, संसारमा भएको थोकलाई किन हामीले माया गर्ने त है? जसले संसारलाई माया गर्छ त्यो पिता, त्यसको प्रेम पितासँग हुँदैन भनेर पनि भनिरहेको छ। त्यही भएर यो अभिलाषाहरू चाहिँ परमेश्वरबाट आएको होइन रहेछ, संसारबाट आएको हो भनेर यहाँ यसरी भनेको छ। अब 17 भनेको छ, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा र पुरा गर्ने, परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहेर रहन्छ। हालेलुया, परमेश्वरलाई महिमा होस्। र आजको वचन चाहिँ संसारको बारेमा यसरी मैले ल्याएको थिएँ र यहाँ परमेश्वरको वचनले भनिरहेको छ, मैले भनेको होइन, परमेश्वरको वचनले भनेको छ है। यो तपाईँ हामीले बनाएको वचन होइन, परमेश्वरको वचन हो। यो कसैले तितरबितर गर्नु सक्दैन, घटाउन सक्दैन, बढाउन सक्दैन है। संसार बिति जान्छ, त्यसको अभिलाषा पनि बिति जान्छ। संसार बिति जान्छ भने है, बिति जान्छ, एक दिन बितेरै जान्छ, परमेश्वरले भनिराख्नु भएको छ। बितेर जान्छ, त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ भनेर यसरी वचनले भनेको छ। संसारको बारेमा आज परमेश्वरको वचनले यति धेरै भनेको छ। उपदेशकदेखि यहाँ पहिलो यूहन्नासम्म परमेश्वरको वचनले यसरी भन्नुभएको छ है। त्यो भएर तपाईँ हामीले आजदेखि चाहिँ संसारको कुनै पनि थोकलाई हामीले माया गर्नु नहुने रहेछ है। कुनै पनि संसारको कुरालाई एकदमै हामीले प्यारो गर्नु नहुने रहेछ, मित्रता बन्नु नहुने रहेछ भन्ने कुराहरू आज वचनले यसरी सिकाएको छ। र हुन्छ, धन्यवाद। म यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई फेरि पनि सबैलाई जय मसीह।